हेलो साथीहरू, मेरो न्यू भ्लग आइसकेको छ। आज चाहिँ बुटोलदेखि बाहिर निस्किनु परेको कारणले गर्दा चाहिँ बसमा ट्याक्क चढेर हामी चाहिँ लाग्यौँ। बसमा चढेर लाग्दा चाहिँ बसमा भित्र गइसकेपछि अनौठो देख्न थालेँ। क्युआरहरू टाँसेको देखेँ, वाइफाईको क्युआर व्यवस्था, के वाइफाईको व्यवस्था अनि पेमेन्ट गर्नका लागि अनलाइन पेमेन्टको व्यवस्था ट्याक्क है। मजा लाग्यो मलाई चाहिँ। तपाईँलाई कस्तो लाग्छ? यसमा एकचोटि चढेर मजा लिनुपर्छ है।
तपाईँहरूको बसमा के दामी व्यवस्था रहेछ त है, वाइफाई व्यवस्था, नेटको व्यवस्था ट्याक्क, अनि क्युआर नि हुँदो रहेछ है, त्यस्तो व्यवस्था रहेछ नि त। कहिलेदेखि सुचारू गर्नुभएको नि यो?
भयो 5 वर्ष।
5 वर्ष भयो। ओ, हामी कहाँ रहेछौँ, हामीले देखेको थिएनौँ। म भ्लग बनाउँछु क्या, त्यही भएर।
यो वाइफाईबाट चाहिँ हामीले टिकटक हेर्न, फेसबुक हेर्न, जुनसुकै काम गर्न पनि अनलाइन काम गर्नका लागि सकिने रहेछ। मस्त चल्यो मेरो चाहिँ, टिकटक चल्यो, फेसबुक सबै चल्यो, म चाहिँ हेरेँ। अनि तपाईँले चाहिँ अरू अरू काम गर्न नि मिल्छ यो वाइफाईबाट, एकदमै सुविधा सम्पन्न रहेछ। अनि पेमेन्ट गर्न तपाईँलाई क्यास छैन भने पनि क्युआरबाट पेमेन्ट गर्नका लागि धेरै सुविधा छ। जमाना अनुसार परिमार्जित गर्दै आज यहाँसम्म सुचारू गर्नुभएको रहेछ। अङ्कलहरूलाई चाहिँ सल्युट छ। आज नेपालमा पनि अनलाइन पेमेन्ट हुने, बसमा बस्दा मजाले नेट चलाएर यात्रा गर्न सकिने व्यवस्था आइसकेको छ। तपाईँहरूलाई थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेर्नुहोस् अनि यो बसमा चढ्ने कोसिस गर्नुहोस् है। Let's go.
अब हामी झर्ने समय आइसक्यो। Let's go. अब हामी झर्नुपर्छ। ट्याक्क तपाईँको बाहिरबाट नि म सबै देखाइदिन्छु के, अनि आउँछन् नि त हो कि नै कस्टमरहरू। भयो हाम्रो दाइ, भयो हाम्रो, ठिक छ। ट्याक्क झरिसक्यो म्या।
पक्कै पनि लास्टमा तपाईँले एकचोटि बस देखाउनै पर्छ। बस चाहिँ यो हो, हेर्नुहोस्। यो बसमा चढेर एकचोटि आरामदै यात्रा गर्नुहोस् वाइफाई चलाउँदै।